नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिआइएन नेपालको कार्यक्रम रहेको छ दर्पण बहस, अर्थात् दर्पण जस्तै समाजलाई हेराउने दृष्टिकोणका साथमा हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। आदरणीय दर्शक महानुभाव, यो दर्पण बहसमा हामी खास गरेर समाजलाई पाउनुपर्ने अधिकार, अर्थात् उसले जुन सरकारबाट जिम्मेवारी हुन्छ जनतालाई दिनुपर्ने, त्यो कुराहरू कतिको जनताहरूले सदुपयोग गर्यो कि गरेनन्, यदि गरेनन् भन्ने त्यसमा जनता स्वयंको दोषी छन् कि सरोकारवाला कि तेस्रो पनि पक्ष, यो सबैको खोजबिनको कार्यक्रम दर्पण बहस रहेको छ। स्वागत छ यहाँलाई। हाम्रो समक्षमा हुनुहुन्छ एउटा कानुनका जानकार, कानुनका ज्ञाता उमेश यादवजी। उमेशजी, अहिलेको सन्दर्भमा तपाईँको दृष्टिकोणले समाजमा जुन पाउनुपर्ने अधिकार रहेको छ सरकारबाट, तपाईँ त एउटा कानुनको जानकार हुनुहुन्छ कि साँच्चीकै चेक एन्ड ब्यालेन्स जुन गरिन्छ, जुन हाम्रो देशको जुन तीनवटा निकाय रहेको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भने यो शक्ति पृथकीकरण जुन हुन्छ त्यो कानुन त्यो सबै कुरालाई छुट्याउने गर्छ, त्यो हेर्ने गर्छ, त्यो हेर्ने निकाय हो र त्यो न्याय सम्पादन गर्ने एउटा यो मूल निकाय रहेको छ। र यो निकायले कतिको पारदर्शी रूपमा, अर्थात् दर्पण जस्तै कतिको पारदर्शी रहेको छ, यसको सन्दर्भमा तपाईँको के छ धारणा?
सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ आफ्नो बहुमूल्य समय मिलाएर यहाँ कानुनप्रति चासो राख्नुभयो। तपाईँले भने जस्तै राज्यका प्रमुख तीन अङ्ग भन्नुभयो, यो प्रति तपाईँको जुन चासो राख्नुभएको छ, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुरा वास्तवमा यो चेक एन्ड ब्यालेन्सको कुरा, यो चेक एन्ड ब्यालेन्स भन्ने बित्तिकै राज्यको तीनवटा अङ्गसँग सम्बन्धित छ। हजुरले भने जस्तै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यो वास्तवमा हाम्रो यो जुन राज्यको तीनवटा जुन प्रमुख अङ्ग छ, यसले आफ्नो काम, कर्तव्य र अधिकार छ। अब जहाँसम्म न्याय पाउने कुरा हो, न्याय दिने भनेको त न्यायपालिका हो, अनि व्यवस्थापिकाले कानुन निर्माण गर्ने कार्य हो र कार्यपालिकाले कार्यान्वयन गर्ने। त्यस्तै तपाईँको न्यायपालिकाले त्यसको चाहिँ चेक एन्ड ब्यालेन्स भन्नुको मतलब त्यसले व्याख्या गर्ने काम गर्छन्। त्यसैले अब हजुरलाई म यो कुरा किन प्रश्न गर्न चाहन्छु भने यो वास्तवमा हाम्रो राज्यको प्रमुख तीनवटा अङ्ग प्रभावकारी छन्, म यही भन्छु। किनभने अब एक अर्कालाई हस्तक्षेप गर्यो भने, एक अर्काले वा व्यवस्थापिकाले गल्ती गर्यो भने कार्यपालिकाले चुप लाग्दैन, कार्यपालिकाले गल्ती गर्यो भने न्यायपालिकाले चुप लाग्दैन। भन्नुको मतलब एक अर्कालाई चेक गर्ने वा चेक एन्ड ब्यालेन्स गर्ने जुन एउटा इङ्ग्लिस वर्ड छ, यही कुरा चाहिँ हामीलाई सधैँका लागि सबैका लागि र न्यायपालिकाले स्वच्छ निष्पक्ष आफ्नो भूमिका निर्वाह गर्छ। त्यस्तै कार्यपालिकाले पनि आफ्नो जुन काम गर्ने शैली जुन छ त्यो सबै आफ्नो ठाउँमा गर्ने काम गर्छन्।
अब यो साँच्चीकै यो न्यायपालिकाले के साँच्चीकै देशको जति पनि नागरिक छन्, देशका सबै नागरिकहरूको न्याय सम्पादन गर्नमा के पारदर्शी रहेका छन्? प्रश्नवाचक चिन्ह खडा भइरहेछ। अब
यो तपाईँको कुरा लगभग म भन्छु कि पारदर्शिता कुरा गर्नु हो। न्यायपालिका जहिले पनि स्वच्छ र निष्पक्ष हुन्छ, कसैको पनि पूर्वाग्रही, कसैलाई चाहिँ पनि काखा पाखा गर्दैन। न्यायपालिका स्वच्छ हो, निष्पक्ष हो र कानुन सम्मत विधि सम्मत जाने हो। अब कसैले के भन्छ, कसैले के भन्छ त्यो कुरा चाहिँ न्यायपालिकाले हेर्दैन। न्यायपालिकाको आफ्नो काम, कर्तव्य, अधिकार हो र यो अनुसार आफूले जुन जानकारी छ आफ्नो त कुरा राख्न मिल्छ न्यायपालिकामा। न्यायपालिकाले हजुरलाई कुरा सुन्दैन त भन्ने होइन होला नि, सुन्छ र सुन्ने बित्तिकै तपाईँलाई कानुन सम्मत कुरा हुन्छ र विधि सम्मत हुन्छ, जुन चाहिँ तपाईँको नेपालको संविधानको टेकेर आफ्नो चाहिँ कार्य सम्पादन न्यायपालिकाले गर्छन् र आफ्नो फैसला पनि सुनाउँछन्। त्यसैले म भन्छु कि संविधानभन्दा ठुलो कोही छैन या कुनै व्यक्ति छैन, कुनै ठुलो पनि छैन, कुनै सानो पनि छैन। तर चाहिँ कार्य सम्पादन गर्ने सिलसिलामा न्यायपालिका एकदम स्वच्छ निष्पक्ष छन् भन्ने कुरा हजुरले बुझ्नुपर्छ।
कानुन अर्थात् यो मूल कानुन जुन रहेको छ हाम्रो संविधान, अर्थात् अदालतसँग सन्दर्भ राख्ने हैन, अदालतसँग सम्बन्धित यो न्याय सम्पादन गर्ने भनेको अदालत नै हो। अदालतको जिब्रो हुँदैन, तर जिब्रोले जुन कुरा बोलिन्छ त्यो कुरालाई व्याख्या गर्ने निकाय हो।
ठिक भन्नुभयो तपाईँले।
है, भने यो अहिलेको अवस्थामा जुन प्रकारले जुन कुराहरू हेरिएको छ, जस्तै यो नेपाल हाम्रो देश अहिले काण्डै काण्डले भरिएको देश हो भने कसैलाई कानुन लागिरहेको छ र कसैलाई कानुन छुन पनि छुन सकिरहेको छैन। के यो सत्य हो या होइन?
यो तपाईँको कुरा सँग म सहमत छैन, किनभने कानुनले त एक न एक दिन ढिलो वा चाँडो सबैले आफ्नो जुन जहाँ गए पनि तपाईँले अहिले भर्खर भर्खर धेरै घटनाहरू भयो र यो घटनामा धेरै हस्तीवाला जो आफूलाई कि मेरो ऊ छ त्यो छ, अब यो चाहिँ हजुरले उदाहरणसहित देखिसक्नु भएको छ, म नाम लिन चाहन्न। तर यो कानुन जो विधिको शासन मान्छ ऊ चाहिँ कदापि कहीँ पनि उम्किन खोज्छ भने त्यो चाहिँ विधि र कानुनी सम्बद्ध ऊ आउँछ नै र आफ्नो जवाब दिनु नै पर्छ, दिन्छ पनि। अब हजुरले जे अहिले कुरा गर्नुभयो यो त यस्तो छ कि हामी जानकार त छौँ, तर चाहिँ ढिलो चाँडो गर्ने कुरामा चाहिँ अब न्यायपालिका वा चाहिँ कार्यपालिका वा व्यवस्थापिका चुक्दैन। यो तिनटैले आए आफ्नो ठाउँबाट सबै काम आफ्नो काम कर्तव्य अधिकार जसरी आफ्नो तर्फबाट सबैले गरिराख्नु भएको छ, त्यो चाहिँ त्यसमा अब कुनै मान्छेलाई समात्न सकिएन वा कुनै मान्छेलाई कारवाही गर्न सकिएन भने होइन, ढिलो चाँडो त कारवाही हुन्छ त हुन्छ, यसमा तपाईँ ढुक रहनुहोस्।
तर ती अदालतले धेरै पुराना पुराना फाइलहरूलाई त्यस्तै थन्क्याएर राखेका छन्, तर नयाँ फाइलहरूलाई मात्रै खोल्नुको कारण के छ? पहिला पुरानोलाई हेर्ने हो कि नयाँलाई हेर्ने हो? कि यो के भनिन्छ सौतेनी व्यवहार भएको देखिन्छ कि देखिँदैन?
तपाईँले ठिक भन्नुभयो, यो त व्यवहारको कुरा होइन, यो त अदालतको आफ्नो अधिकार क्षेत्रको कुरा हो।
कि त पुरानोलाई अधिकार छैन हेर्ने?
अधिकार त सबैको छ होइन। अब यस्तो छ, अब जुन कुरा तपाईँले सोध्नुभयो अगाडि पछाडिको कुरा, जे भए पनि अदालतको आफ्नो प्रक्रिया छ, अदालतमा हाम्रो चाहिँ आपत्ति छैन, काम गर्ने कुरा हो। मलाई लाग्छ तपाईँले भने जस्तै मेरो मनमा पनि यही कुरा थियो कि अगाडिको कुरालाई प्राथमिकता दिने कि पछाडिकोलाई। त वास्तवमा यो चाहिँ जो सुरु आउँछ, जो कम फर्स्ट कम भन्छ नि, फर्स्ट कम आउँछ उसैले प्राथमिकता हामी दिने गर्छौँ, दिन्छ पनि। तर यसमा चाहिँ हामीले यो गर्छौँ गर्छौँ भने होइन, हामी एउटा सामान्य कानुनको जानकार मात्रै हो र त्यसमा चाहिँ अब अदालतले के गर्छ, अदालतले के गर्दैन, अदालतको चाहिँ आफ्नो कार्यविधि छ र उहाँहरू मलाई लाग्छ तपाईँले धेरै मतलब अदालतैसँग सम्बन्धित कुरा गर्नुभयो। कार्य त सबैले आफ्नो ठाउँमा गर्छन्, तर गर्ने कुरा चाहिँ अगाडि पछाडि हो, ढिलो चाँडो हो। मैले भनिहालेँ ढिलो चाँडो गर्छ त गर्छ, तर नगर्ने कुरा त हुँदैन नि है।
तर यहाँ त देखिएको कुराहरू चाहिँ मात्रै मैले गरेको हो। जस्तै उदाहरणको रूपमा हेर्दाखेरि प्रष्ट रूपमा नाम लिएर नै भन्दाखेरि मदन भण्डारीको हत्याको सन्दर्भमा उहाँकै आफ्नो मान्छे सर्वोच्च शिखरमा पुगेर पनि चर्चा समेत पनि गरिएको थिएन। के त्यो राज्यको दायित्व हो, थियो, थिएन, के हो?
यो तपाईँ ठिक भन्नुभयो। यो मदन भण्डारी होइन कि यस्ता धेरै मदन भण्डारीहरू छन् जो चाहिँ अल्पत्र बेपाता, जसको चाहिँ राम्रोसँग निष्पक्ष स्वच्छ अनुसन्धान हुनुपर्छ र दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ।
तर त्यो भएन। आफ्नै मान्छे सर्वोच्च शिखरसम्म पुग्यो तर चर्चा समेत पनि गरिनन्, हैन?
हो,
उहाँको श्रीमती नै हुनुहुन्थ्यो नि विद्यादेवी भण्डारीज्यू, र उहाँले राष्ट्रपति हुँदा समेत आफ्नो श्रीमानको हत्यारा बारेमा चर्चा समेत पनि गर्नु भएन।
तपाईँ श्रीमतीको कुरा गर्नुभयो होइन, उहाँ सर्वोच्च पदमा भएर उहाँ अनुसन्धान त गर्ने होइन होला, तर चाहिँ अनुसन्धान गर्ने काम चाहिँ प्रहरीको हो।
दिनुपर्ने थियो। आफूले म पीडित छु भनेपछि त्यो चाहिँ आफ्नो निवेदन दर्ता गराउनुपर्छ होइन। अनुसन्धानका कार्यहरू जुन छ नेपाल सरकारको सक्षम योग्य प्रहरीहरू उसले गर्नुपर्ने हो। तर हजुरले चाहिँ खोज्नुहुन्छ भने त्यो चाहिँ पाउँदिनँ भने होइन। अब यो चाहिँ कुरा त यो अब धेरै यो मतलब तपाईँले
त्यस्ता धेरै घटनाहरू छन्, जस्तैमा उदाहरणको रूपमा भन्दाखेरि राज हत्याकाण्डको सन्दर्भमा पनि कुरा छ, त्यस्तै वाइड बडी भयो, यो काण्डै काण्डले भरिएको देश हो। ती सबैको बारेमा खोजबिन नगरिकन हैन एउटा राजनीतिक प्रतिशोधको जुन कुरा अहिले बारम्बार अनेक मिडियाहरूमा आइरहेको अवस्था देखिन्छ, जस्तैमा अहिले तत्काल जल्दो बल्दो अवस्था रहेको छ रवि लामिछानेको बारेमा हैन, भने यसको बारेमा तपाईँको के छ धारणा? त्यो पुरानो फाईल नखोल्ने र नयाँलाई जसरी भए पनि फसाउने के हो यो तपाईँको दृष्टिकोणले?
यो हेर्नुहोस्, यो चाहिँ तपाईँ अलिकति राजनीतिक कुरामा आउनुभयो होइन, तर चाहिँ गल्ती
हुन त त्यो पनि एउटा राज्यको रैती नै हुन् हैन, एउटा राज्यको कमसेकम जनता त छन्, जे होस् त्यो प्रधानमन्त्री होस् वा चाहे जे सुकै होस्, तर एउटा नागरिक त हो। नागरिकको दायित्व जुन हुनुपर्छ, मानवको जुन एउटा दायित्व हुनु छ, त्यसको अधिकार जुन हुन्छ त्यो त सम्पादन गर्नु पर्थ्यो नि अदालतलाई।
अहिले तपाईँको चाहिँ त्यो उहाँको विषयमा अदालत आफ्नो काम गरिरहेको छ होइन। अदालतले आफ्नो काम गरिरहेको अवस्थामा अब उहाँ जुन हजुरले भने जस्तै रवि लामिछाने जुन एउटा हाई प्रोफाइलको मान्छे हो होइन, त्यस्तो मान्छे अब ठगीको आरोप छ उहाँमाथि। आरोप पुष्टि गर्ने काम वा दोषी ठहर गर्ने काम त अदालतको हो होइन। अहिले अनुसन्धान प्रहरीले गर्छ, अनुसन्धान प्रहरीले नसकाउन्जेलसम्म अदालतले चाहिँ त्यसलाई टुङ्गो लगाउँदैन। तर म एउटा कानुनी कुरा के भन्छु भने ठगीको आरोपित व्यक्ति कमसेकम प्रहरीले तपाईँलाई चाहिँ अनुसन्धानमा 25 दिन त कमसेकम 25 दिन त राख्छ तै राख्छ। 25 दिन सक्नु बित्तिकै नै आफ्नो अनुसन्धान सकाएर समयभित्र नै हो, त्यो हद म्याद हो, त्यतिभित्रमा गर्नुपर्छ र अदालतलाई बुझाइदिनुपर्छ। यदि अब अदालतले यो सबै कुरा हेर्छन् होइन, देख्छन्, आफूले जे प्रहरीले आफ्नो जुन प्रतिवेदन पेश गर्छ कि ल यसो यसो देखियो, त्यो अनुसार चाहिँ अदालतले आफ्नो काम गर्छन्, त्यसमा चाहिँ अलिकति समय लाग्छ।
मेरो जिस्ट कहाँ छ भनेर त्यो के गरिरहेछ गरिरहेको छैन त्यसमा मेरो कुनै आपत्ति विमत्ति छैन। मेरो प्रश्न कहाँ छ, पुरानो फाइलहरू त्यत्तिकै थन्काएर राखिएको छ र यो नयाँ भए पनि यसलाई मात्रै उजागर गरिएको छ, यसमा तपाईँको के छ धारणा?
यो
यो राजनीतिक प्रतिशोध यसलाई मान्न सकिन्छ कि सकिँदैन? यो कानुन जुन यो अदालत जुन न्याय सम्पादन गर्ने हो, यो व्यवस्थापिका र कार्यपालिकाबाट बाधित भएको अवस्था हो कि होइन? मेरो प्रश्न यहाँ छ।
तपाईँले यो ठिक भन्नुभयो। यो त गर्नुपर्ने काम जुन छ नि, यो पहिला पुरानो फाइललाई हेर्नुपर्ने हो, नयाँ फाइललाई फेरि फेरि समय आउँछ होइन, त्यो अनुसार गर्नुपर्ने हो। कुरा के हो भने राज्यको जुन छ नि यो प्रतिशोध, प्रतिशोध कसले गर्यो कसले गरेन, आखिर त आरोप लागेपछि मान्छेलाई त्यो सकाउनु पर्दैन, भन्नु पर्दैन कि म उहाँलाई त भन्दै हुनुहुन्थ्यो नि कि मैले गल्ती गरेको छैन, यो त हुँदै होइन, हुँदै होइन। त्यसैले यो चाहिँ तपाईँको हेर्नुहोस्, नियम कानुन सबैको लागि बराबर हो होइन। नियम कानुन सबैको लागि बराबर हो भने जो सुकै पनि व्यक्ति होस्, उजुरी परेपछि, निवेदन परेपछि आफ्नो सबै कुराको चाहिँ राज्यप्रति समर्पित भएर म दोषी छु भन्ने कुरा प्रमाणित गर्नुपर्छ। र त्यस्तै अहिले भइरहेको छ, अदालत आफ्नो काम गरिरहेको छ। अब त्यो रवि लामिछानेज्यूको बारेमा उहाँ पनि भन्नुभएको छ, अदालतमाथि मेरो पुराको पुरा विश्वास छ, म अनुसन्धानमा प्रहरीलाई पनि सघाउँछु भन्नुभएको अवस्था छ। त्यसैले यो चाहिँ गर्नुहुन्छ। र हजुरले एउटा राम्रो कुरा गर्नुभयो के कि एउटा तपाईँले पुरानो फाइल नहेर्ने र नयाँ फाइललाई हेर्ने, यो त वास्तवमा गलत हो। यदि यस्तो हुन्छ भने गलतै हो। त कस्तो हुन्छ नि, केस कस्तो किसिमको छ भने त्यो चाहिँ केसको प्रकृति, त्यसको आधार अर्जेन्टै समात्नु पर्यो भने त्यो चाहिँ अलिकति विवेक पुर्याएर त्यो चाहिँ अगाडि बढाउँछ, त्यसमा चाहिँ धेरै टिका टिप्पणी गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
होइन, मैले टिका टिप्पणीको सन्दर्भमा कुरा गरेकै छैन। मेरो जिस्ट कहाँ छ भने कार्यपालिका र व्यवस्थापिकाले यो न्यायपालिकालाई बाधित गरेको अवस्था देखिन्छ कि देखिँदैन?
त्यस्तो तपाईँले लाग्छ भने त्यो त सायद हुँदैन होइन, किनभने तिनटै त आफै अस्पष्ट छ नि। म व्यवस्थापिकाप्रति कानुन निर्माण गर्ने काम मेरो होइन र भने, अनि कार्यपालिकाले कार्यान्वयन गर्छु भनेपछि अनि न्यायपालिकाले दुइटैलाई हेरेर म व्याख्या गरेर त्यसलाई हो वा होइन भने, सही हो वा गलत हो भने टुङ्गो लगाउने न्यायपालिका हो नि, होइन? अनि त्यति गरिसकेपछि तपाईँले फेरि कार्यपालिका गलत कि व्यवस्थापिका गलत कि न्यायपालिका गल्ती गर्यो भनेर त भन्न मिल्दैन, होइन?
अब जस्तैमा यसमा मेरो एउटा प्रश्न के जान्छ, कहाँ खडा हुन्छ भन्दाखेरि यो जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा जुन किसिमले यो राजनीतिक नियुक्ति र मनोनीत तीनवटा शब्द र तीनवटा निकाय, अर्थात् कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका औलामा गन्दाखेरि यो तीनवटा र शब्द पनि तीनवटा। यो जस्तै देशका प्रधान न्यायाधीश राजनीतिक नियुक्ति, अख्तियार प्रमुख राजनीतिक नियुक्ति, आइजिपी राजनीतिक नियुक्ति, प्रधान सेनापति राजनीतिक नियुक्ति, देशका राजदूत राजनीतिक नियुक्ति, अर्थात् यी राजनीतिक नियुक्तिबाट नै भरिएको यो सबै निकायहरूमा के न्याय सम्पादन वास्तविक रूपमा त्यो हुन सक्छ भन्ने कतिको आशा गर्न सकिन्छ होला?
मैले हजुरलाई भनिहालेँ होइन, अधिकारको कुरा छ र एउटा कामको कुरा छ र अर्को कर्तव्यको कुरा छ। अब मसँग जे अधिकार छ त्यो त प्रयोग गर्छु नि, होइन? अनि राज्यले आफ्नो अधिकार नियुक्ति गर्ने कुरा गर्नु हो, उहाँको जो अधिकार छ उहाँ त गर्नुहुन्छ, होइन? तर गल्ती गर्यो कि सही गर्यो भनेपछि हामी जिउँदैछौँ, होइन? हजुर जिउँदै हुनुहुन्छ, गल्ती गर्यो भनेपछि तपाईँले आफ्नो कानुनी ढोका त खुला गरिएको छँदैछ नि, कानुनी ढोका ढकढकाउनुहोस्, के गल्ती गर्यो के सही गर्यो, तपाईँले गल्ती लाग्यो भने तपाईँ त कानुनी उपचारको लागि जान सक्नुहुन्छ नि, बाटो खुलै छ। राज्यले आफ्नो काम मलाई
तर यहाँ प्रश्न रूपमा हेर्दाखेरि माइट is राइटको अवस्था देखिन्छ, हो कि होइन?
ठिक भन्नुभयो, माइट is right एकदमै ठिक भन्नुभयो तपाईँले। त्यस्तै अब तपाईँले बुझिहाल्नु पर्यो मेरो आदरणीय पत्रकार साहब, यो आफ्नो अधिकार प्रयोग पनि हुन्छ होइन, सबैको अब हजुरले प्रयोग गरिराख्नु भएको छ, तपाईँ राज्यको चौथो अङ्ग हो होइन, तपाईँले जुनसुकै पनि ठाउँमा गएर आफ्नो यो किन भयो कसरी भयो भनेर तपाईँले चाहिँ सोधपुछ गर्न स्वतन्त्र हो होइन। त्यसैले चाहिँ त्यो सबै आफ्नो ठाउँमा आफ्नो भूमिका आफ्नो काम कर्तव्य त छँदैछ नि। अब तपाईँले गल्ती लाग्यो भनेपछि तपाईँ भन्न सक्नुहुन्छ कि यो गल्ती हो होइन, खोज्नुहोस्।
हामीले गल्ती भन्ने होइन, हामीले त ऐना जस्तै देखाइदिने हो, तपाईँले आफै देखाइदिने हो कि हो तपाईँले न्याय सम्पादन गर्नु भइरहेछ, त्यो कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ, त्यसमा सन्तुष्टि मात्रै तपाईँको हामी जिज्ञासा जाहेर गर्न सक्छौँ है।
हो, बल्ल ठिक भयो।
अब कुरा रह्यो ती सन्तुष्टिहरूको कारणले गर्दाखेरि अहिले निर्मला पन्तको हत्याकाण्ड सन्दर्भमा अझै ओझेलमा छन् होइन। अब एउटा सानो मैले 28 वर्ष विगतको कुरा राख्न चाहेँ, मदन भण्डारीको जुन कुरा मैले गरेको थिएँ आजभन्दा करिब 28 वर्षभन्दा पुरानो घटना हो। उहाँ एउटा हामी वीरगन्जमा बस्दाखेरि वीरगन्जभन्दा काठमाडौँ लगभग 100 मिलभन्दा अर्थात् 300 मिलभन्दा त कम छैन, 300 मिल त्यति टाढा भएको कुरा आज हाम्रो हरेक घरको दस्तखत अर्थात् हरेक घरको गेटमा गेट खटखटाइरहेको अवस्था देखिन्छ। किनभने 4 भाइ छ एउटा घरमा भने 4वटा पार्टीमा सम्मिलित रहेका छन् र ती 4 पार्टीका विचारले त्यो वैचारिक द्वन्द्व र त्यस्तै द्वन्द्वका कारणले आफ्नै बारा जिल्लाका कुरा गर्नुहोस्, आफ्नै पर्सा जिल्लाका कुरा गर्नुहोस्, हरेक समयमा पार्टीको अधिवेशन हुँदा एउटै पार्टीको व्यक्तिले आफ्नै पार्टीको व्यक्तिलाई नाना थरीका कुराहरूले गर्दाखेरि यातना ज्यान समेत मार्ने गरेका छन्। बारा जिल्लाको पनि उदाहरण छ। सिमरनगढको चाहिँ त्यो अधिवेशनमा, नेपाली काङ्ग्रेसको अधिवेशनमा एकजना मुस्लिमले चाहिँ ज्यान गुमाएका छन्, अझै पनि त्यो मुद्दा ओझेलमा छन्। यहाँ पर्सा जिल्लाको पनि एउटा त्यो मुकेश चौरसिया, महेश चौरसियाको जुन घटना रहेको छ त्यो पनि माओवादी र एमाले एकीकरण भएको बेलामा पार्टीको अधिवेशन हुने बेलामा त्यस्तो भएको थियो, जसका कारण त्यो सरकार पनि ढल्यो र पार्टी पनि फेरि विभाजित भयो। माओवादी र एमाले फेरि दुईटा चिरामा चिरा पर्यो। भने यो वैचारिक द्वन्द्व जुन उत्पन्न भइरहेको छ हैन, के साँच्चीकै यो तीनटा शब्द जुन मैले भने के बाधित गरेका छैनन्?
तपाईँले भन्नुभयो निर्मला पन्तको कुरा होइन, अनि त्यस्ता निर्मला पन्तहरूको चाहिँ अब राज्य चाहिँ अलिकति कठोरपूर्वक आउनुपर्ने हो होइन। तुरन्त त्यो चाहिँ गलत गतिविधि गरेको व्यक्तिलाई तुरन्त चाहिँ कारवाहीको जुन बढाउनु पर्ने हो त्यो चाहिँ यसमा राज्य चुकेको छ। हजुरकै मार्फत म भन्छु, यो निर्मला पन्त हो कि जुन पनि पन्त हो होइन, महिला होस् कि पुरुष, गल्ती गर्ने जोसुकैले पनि राज्यले छोड्नु हुँदैन, कानुनी दायरामा ल्याउनुपर्छ। त्यसमा अलिकति ढिलो चाँडो हुनुहुन्छ त त्यसलाई चाहिँ धेरै माइने राख्दैन, तर चाहिँ गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब हजुरले टुट्ने फुट्ने जुट्ने यो त पार्टीगत कुरा हो होइन। म कुनै पनि पार्टीको चाहिँ यस्तो उस्तो सदस्य उदस्य पनि होइन होइन। म
मैले पार्टीको कुरै गरेको छैन।
त्यो त्यसरी होइन, तपाईँले भन्नुभयो अहिले भर्खर भन्नुभयो माओवादी के एमाले,
हैन, त्यो त मैले एउटा उदाहरण दिएको हो कि पार्टीगत जुन आफ्नै पार्टीभित्रमा जुन आन्तरिक द्वन्द्व जुन छ, वैचारिक द्वन्द्व जुन छ, आखिर ठिक छ हरेक पार्टी छन्, सबैले यो सम्पूर्ण जनताकै कल्याणकै लागि पार्टी खोलिएको हो, तर जनतालाई कल्याण हुन नसक्नुको कारण के हो? यसमा न्याय सम्पादन किन भइरहेको छैन? मेरो प्रश्न त्यहाँ छ।
यो तपाईँ यो कुरा बुझिदिनुहोस् न होइन। चार भाइ हामी छौँ या पाँच भाइ छौँ, तपाईँले अहिले भन्नुभयो कि एउटै पाँच भाइ छ भने एउटा अर्को पार्टीमा एउटा अर्को पार्टीमा, यो त आफ्नो स्वतन्त्र हो नि होइन। कसैको चाहिँ हामी डिक्टेटरसिपमा हजुर चाहिँ अथवा म चाहिँ अन्य कुनै पनि व्यक्ति डिक्टेटरसिपमा चल्दैन नि होइन। त्यसैले अब जाने आउने कुरा, कुन पार्टीमा रहने कुन पार्टीमा बस्ने, यो त कुरा सबैको आफ्नो आफ्नो स्वतन्त्र हो। न्यायपालिकाप्रति तपाईँ विश्वस्त रहनुहोस्, जहिले पनि स्वच्छ निष्पक्ष र तपाईँलाई न्याय दिने काम गर्छन् होइन। कानुन बेमोजिम जे हुन्छ त्यो न्यायपालिकाले गर्छ होइन। कानुन निर्माण गरेर पठाउने कार्यव्यवस्थापिकाको हो र त्यही अनुरूप कार्यान्वयन गर्ने काम चाहिँ कार्यपालिकाको भए। म अघि पनि हजुरलाई भने र फेरि पनि म भन्छु, न्यायपालिकाले स्वतन्त्र निष्पक्ष आफ्नो भूमिकाबाट कदापि पछाडि हट्दैन। यो आफ्नो भूमिका जे छ त्यसमा पूर्ण निर्वाह गर्छ र न्यायपालिकाले आफ्नो चाहिँ जे न्याय दिने काम हो न्यायमा कदापि कहीँ चुक्दैन। यसमा तपाईँले ढुक रहँदा हुन्छ।
यदि संविधानमा केही त्रुटि भयो, कुनै कानुन शब्द हैन, कानुनी शब्द जुन छ, यदि त्यसले जनतालाई विपत्ति भयो, आपत्ति भयो भने के त्यो मुद्दा गर्न सक्छ कि सक्दैन?
तपाईँ ठिक भन्नुभयो, यही कुरा म हजुरलाई बताउन चाहन्थेँ होइन। यो तपाईँको कहिलेकाहीँ कानुन बाझ्छ, नबाज्ने होइन, बाझ्छ, तर यो कानुन बाझिसकेपछि त्यसको निरूपण कसले गर्ने भन्ने कुरा तपाईँको भित्रीबाट जिज्ञासा हो। यो ठिक भन्नुभयो तपाईँले, ठिक छ। कहिलेकाहीँ हामी पनि गल्ती गर्छौँ होइन, हामी कानुन बनाउने मानिस नै हौँ, हामी मानव नै हौँ होइन। गल्ती भयो, कहिले कानुन बाजियो भने त्यसको पनि निरूपण न्यायपालिकाले नै गर्छ। न्यायपालिका जहिले पनि जस्तो सुकै
यदि एकैछिन यसमा मैले रोक्न चाहेँ।
टुङ्ग्याउनुहोस् है। न्यायपालिका तपाईँ जहिले पनि आफ्नो जे छ नि मतलब काम गर्ने जुन छ न्याय दिने, न्याय सम्पादनमा कहिलेकाहीँ ढिलो चाँडो हुन्छ र तपाईँले भने जस्तै यही नै हुनुपर्छ भने त होइन होइन। तर न्यायपालिकाले तपाईँलाई कहिले पनि काखा पाखा गर्छ भने जस्तो छैन, किनभने न्यायपालिकाभन्दा ठुलो यो हो हाम्रो नेपालमा कोही छ पत्रकार महोदय होइन। त्यसैले त्यो कुरा तपाईँले बुझिदिनु पर्यो। हजुरले जे भनिराख्नु भएको छ मेरो मनमा पनि त्यही थियो कि कहीँ गल्ती हुन्छ कि कहिले मलाई चित्त बुझेन कि, जस्तै कि तपाईँ अब यो राज्यको तिनवटा तपाईँले अहिले भर्खर जे भन्नुभयो होइन, त्यो प्रथम तहको अदालत भनेको जिल्ला अदालत हो। त्यहाँ कहिले न्यायपालिका अदालतले कहिले मानिदियो कि अलिकति तपाईँले जे सोच्नु भएछ त्यो गरेन भने तपाईँले फेरि उच्च अदालतको बाटो खुला छ नि, होइन? त्यहाँ तपाईँले आफू चाहिँ पुनः आवेदन गरेर होइन मलाई अन्याय भयो, त्यो प्रति मेरो चित्त बुझेन भने म हजुर कहाँ आएको छु, यसलाई यस्तो गरिदिनु भयो भनेर त तपाईँले भन्न पुनः तपाईँले मौका पाउनुहुन्छ। त्यहाँ भएन भने राज्यको सर्वोच्च अदालत एउटा यस्तो अदालत हो जुन चाहिँ हामीले मान्नुपर्छ, अन्तिम फैसला उहाँले गर्नुहुन्छ र त्यो भन्दा अलिकति कुनै ठुलो अदालत छैन, होइन? तीन तहको राज्यको जुन अदालत छ त्यही अदालतभित्र रहेर हामी सबै सेरोफेरो गर्नुपर्ने जे काम छ त्यो हामी गर्छौँ। एउटाले गल्ती गर्छ, दोस्रोले गल्ती गर्छ, तेस्रो गल्ती गर्दैन। त्यसैले चाहिँ तपाईँ ढुक्क रहनुहोस्।
जस्तै यो संविधानमा यदि मानिलिनु कुनै व्यक्तिको यदि आपत्ति छ यो कानुनमा, जस्तैमा यो राजनीतिक नियुक्ति र मनोनित सन्दर्भमा विपत्ति आपत्ति छ उसको भने के त्यो अदालतमा त्यो मुद्दा गर्न सक्छ कि हो यो कानुन चाहिँ मिलिरहेको छैन, यो कानुन चाहिँ त्यसलाई चाहिँ फेरबदल होइन हेरफेर गर्नुपर्ने अवस्था छ, त्यसलाई मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दा लाग्ने कुरा र यसको उपाय गर्ने कुरा म तपाईँले बताउँछु। तपाईँलाई थाहा छ नि, होइन? हाम्रो दुईटा सदन छ, होइन? तपाईँको प्रतिनिधि सभा र एउटा राज्यसभा, होइन? प्रतिनिधि सभामा हजुरहरूले पठाउनु भएको, हामीहरूले पठाएको प्रतिनिधि त्यहाँ जान्छ, होइन? कानुन गलत भयो या कानुन यसलाई चाहिँ यो ठिक होइन भने भन्दाखेरि यसलाई संशोधन गर्नु पर्यो भने हामीसँग एउटा बाटो के छ भने संविधान संशोधन, होइन? संविधान गल्ती भयो भने संविधान संशोधन गर्न सकिन्छ नि, होइन? भनेकै हो। कसरी गर्ने? यो हाम्रो दुई तिहाईको साथमा मात्रै हामी संविधान संशोधन गर्न सक्छौँ। गल्ती भएको कुरा हामी सच्याउन सक्छौँ, होइन? र आउने दिनमा जे कुरा कानुन सम्मत छैन, जुन कुरा हामी बनाउँदैछौँ कानुन, त्यसमा पनि त्रुटि भयो भने त्यसलाई पनि हामी सच्याएर जाने हामीहरूसँग प्रबल ठाउँ छ। तर एउटा ब्रेक के लागेको छ भने हजुरसँग अथवा कुनै पनि दलसँग दुई तिहाई बहुमत छैन भने संविधान संशोधन गर्न सक्दैन, कानुन संशोधन गर्न सक्दैन, होइन? तपाईँ कानुन संशोधन गराउन सक्नुहुन्छ भने एकजना व्यक्तिले हाल्न सकिन्छ। कहाँ? तपाईँको त्यो जुन प्रतिनिधि सभा संसद भवनभित्र तपाईँको प्रतिनिधिले यो भएन, यसलाई संशोधन गर्नु पर्यो, परिमार्जन गर्नु पर्यो भने व्यक्तिगत आफ्नो कुरा राख्न सकिन्छ। तर यो संशोधन गर्ने कुरा अधिकार कसको हो भने हामीसँग दुई तिहाई छ कि छैन भन्ने कुरा हो। यो कुरा बुझ्नुहोस्, होइन? मुद्दा हाल्नुपर्ने कुरा के हो भने व्यक्तिगत मुद्दा त तपाईँ हाल्न जहाँ मुद्दा कहाँ हाल्न मिल्दैन, मिल्छ नि, होइन? तर स्वीकार गर्ने नकुरे, स्वीकार गर्ने वा नगर्ने कुरा वा दरपिच गर्ने कुरा त भइहाल्छ नि, त्यसमा हजुरले किन
तर यहाँ अब फेरि प्रश्न यहाँ खडा हुन्छ, जस्तैमा ठिक छ, मुद्दा गर्ने व्यक्तिले मुद्दा चाहिँ दायर गर्यो होइन अदालतमा वा चाहिँ सर्वोच्च अदालतमा होइन चाहे उच्च अदालतमा, तर यो संविधानको सन्दर्भमा यदि कसैले मुद्दा यदि दायर गर्न खोज्यो होइन, हामीलाई यो चाहिँ फेरबदल हुनुपर्छ, जसरी भए पनि यसलाई चेन्ज गर्नै पर्छ भन्ने कुराको जुन एउटा उसको चाहिँ आपत्ति जुन रहेको छ, त्यसको लागि कुन ठाउँमा, जिल्ला, उच्च वा सर्वोच्च?
सबैको अधिकार छ, होइन? सबैको अधिकार छ। अधिकार त मुद्दा हाल्ने अधिकार कहाँ छ?
होइन, संविधानको त्रुटिमा।
संविधानको त्रुटि भयो भनेपछि तपाईँ मुद्दा हाल्नुभन्दा पनि तपाईँले संशोधनको प्रस्ताव हाल्न सक्नुहुन्छ
अदालतमा।
होइन, अदालत होइन, यो हजुरको चाहिँ प्रतिनिधि सभा संसद भवनभित्र तपाईँले
प्रतिनिधि सभाबाट, त्यसमा त सबै आफ्नै हालीमुहालीका छन्, कसरी गर्ने?
अब त्यो मैले भनिहालेँ नि कि संशोधन गराउन सक्ने, परिमार्जन गराउन सक्ने, यो सब कुराको ट्रिटमेन्ट गर्नुपर्ने कुरा हाम्रो यो संसद भवनभित्र छ र त्यसका लागि धेरै कानुनहरू जुन बाजिएको छ त्यसका लागि चाहिँ त्यसलाई संशोधन गर्नु पर्यो भने हामीसँग दुई तिहाई छ कि छैन, दुई तिहाईले मात्रै गर्न सक्ने अवस्था छ पत्रकार महोदय, त्यो चाहिँ अलिकति ठिक छैन भन्ने म भन्छु। त्यसैले एउटा के हुन्छ नि, राज्य पनि एउटा प्रत्यक्ष कार्यकारी प्रमुखको आवश्यकता छ, होइन? त्यो चाहिँ चाहिन्छ त चाहिन्छ। अहिले हालीमुहालीको कुरा गर्नुभयो, ठिकै भन्नुभयो, कुनै कुनै उसँग छ त कुनै हटिरहेछ, कुनै सटिरहेछ, यो त भइरहन्छ, यो खेल हो। किनभने यो मिश्रित निर्वाचन प्रणालीमा यस्ता कुराहरू भइरहन्छ। त्यसैले चाहिँ तपाईँ अलिकति के बुझ्नु पर्यो भने संविधानमा गल्ती गर्यो, संविधानलाई संशोधन गर्नु पर्यो भने दुई तिहाई चाहिँ हामीसँग चाहिन्छ, त्यसपछि तपाईँको चाहिँ संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरा स्पष्ट हो।
भने सरकार त अहिले हेर्दाखेरि अब जनता कसलाई भोट दिने?
नेपाली काङ्ग्रेसलाई हेरि नै सकेको छ, एमालेलाई हेरि नै सकेको छ, माओवादीलाई हेरि नै सकेको छ, कुन पार्टीलाई हेरेको छैन? यो कसले चाहिँ संशोधन गर्ने? अब यो त सबैको आँखामा त छ नि, यो हो, यो यसरी भइरहेको छ, यसरी भएको हुनाले यस्तो भइरहेको छ। अब एकजना जस्तै रवि लामिछानेको कुरा गर्दाखेरि उसले चाहिँ कुरा ल्याएको छ 84को मिसनमा भनेर कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो जस्तैमा राष्ट्रपति हैन, यो सबैको चाहिँ छुट्टा छुट्टै किसिमले चुनाव हुनुपर्छ भनेर उहाँको एउटा चुनावी घोषणा उहाँ चाहिँ गर्नुभएको थियो। तर उहाँ त भित्र जानुभयो, उहाँले त भित्र गरियो भने अब कसले गर्ला नि, कसमाथि कसले विश्वास गर्ने?
एउटा कुनै पार्टीले माग गर्दैमा होइन, एउटा कुनै व्यक्तिले माग गर्दैमा चाहिँ त्यो सम्भव छैन।
त्यसो भए अब देशको अवस्था के हुने? अब तपाईँ त अब
त्यही त त्यही म बताउँदैछु एकछिन है। यो देशको अवस्था यो दुर्भाग्य छ होइन, म भन्छु तपाईँलाई, यही मिश्रित निर्वाचनका कारण होइन, मिश्रित निर्वाचन प्रणालीका कारण हामी देखिरहेका छौँ, हेरिराख्नु भएको छ हजुर पनि, 6-6 महिनामा, 3-3 महिनामा, कहिले
17 दिनमा पनि त भएको छ नि।
त्यो हजुरलाई जग जाहेर छ। अनि त्यो सोधिराख्नु भएको कुरा यो सबै जनता हेरिरहेको छ होइन। जनता बडो होसियार छ, यो कुरा बुझ्नुहोस् है। हजुरलाई निर्वाचित गराएर नि तपाईँलाई हद म्याद तोकिदिन्छ, जस्तै कि आफ्नो अदालतको अधिकार क्षेत्र जस्तै होइन, उहाँ पनि यही यति दिनमा आउनुपर्छ है, आएन भने तिम्रो फेरि आगे प्रक्रिया बढ्छ, यो कुरा पनि अदालतले न्यायपालिकाले भन्छ होइन। त्यस्तै यो जनताको अदालत भनेको नि यो जुन दिन तपाईँलाई निर्वाचित पनि गराउँछ र त्यो दिन फैसला पनि गर्छ कि तपाईँ यति दिनका लागि मात्रै हो, यसमा तपाईँ
त्यसको लागि त पूर्व तयारी गरेर त्यो पार्टीका प्रतिनिधिहरूले चाहिँ त्यो मोटो रकम भएको व्यक्तिलाई त चुनावमा चाहिँ खडा गर्छ नि त।
यो यसैलाई आचार संहिता हुन्छ नि होइन। आचार संहिताले तपाईँलाई ब्यान्डेज गरिएको छ नि, तपाईँले के गर्नुपर्ने हो के नगर्नुपर्ने हो, जुन दिन फेला पर्यो भने निर्वाचन आयोग होइन, त्यो
फेरि त्यहाँ माइट is राइटको अवस्था आउँछ।
त्यही त। अब माइट is राइटको अवस्था आउँछ भनेपछि तपाईँ त एउटा बौद्धिक लेभलको पत्रकार हुनुहुन्छ होइन, अनि त्यसपछि तपाईँ सोध्नुहुन्छ माइट is right हुन्छ भनेर, त कसको छैन यो भन्नुहोस् त? राज्यको पनि आफ्नो माइट एन्ड राइट छ कि छैन? एउटा व्यक्ति, सामान्य व्यक्तिको माइट एन्ड राइट छ कि छैन? यो कुरा हजुरले पनि बुझ्नु पर्यो। माइट is right भन्नुको मतलब सबैका लागि सधैँका लागि हुन्छ, यो कुनै एउटा व्यक्तिको लागि हुँदैन होइन। अब माइट is right भन्ने बित्तिकै मेरै नै सब कुरा हो भने हुन सक्दैन होइन। सबैको आफ्नो अधिकार छ, प्रयोग गरिन्छ, अधिकारको दुरुपयोग नहोस्, यति मात्रै हो।
तपाईँले के लाग्छ, अधिकारको दुरुपयोग भएको वा नभएको?
कुनै कुनै व्यक्ति अख्तियार आफ्नो अधिकारको दुरुपयोग गर्छ भने कानुनी बाटो
होइन, एकदमै सटिक रूपमा हेर्दाखेरि अहिले हरेक व्यक्तिको आर्थिक अवस्था एकदमै फित्रो भइसकेको छ।
हजुर हजुर
कि यो न्यायालयले यसलाई कुन रूपमा हेर्छ? यदि राम्रो भएको भए राम्रो हुन्थ्यो होला,
न्यायपालिकाले तपाईँको भित्री मनबाट मैले बुझिसकेँ, न्यायपालिकाले गल्ती गर्यो भनेपछि तपाईँले लागिरहेको छ, गर्छ जस्तो छ भनेपछि न्यायपालिका सधैँ सही गर्छ। न्यायपालिकामा मात्रै के जिल्ला अदालत मात्र त होइन नि।
होइन?
म
तपाईँ न्यायपालिकाको भएको हुनाले मैले मात्रै तपाईँको न्यायपालिकाको कुरा मैले गरेको, अरू कुरा हो।
कानुनको एउटा जानकार भएको नाताले तपाईँले म प्रश्नको कुरा गरिदिरहेको छु र म तपाईँले बताउँछु कि यो न्यायपालिकाले कहिलेकाहीँ मिस गर्छ। मैले भनिहालेँ, एउटा जिल्ला अदालतले मिस गर्छ भनेपछि के उच्च अदालतले त्यसले उल्ट्याउँछ नि होइन। त्यस्तै हो, फेरि उच्चले यदि गल्ती गर्यो भने सर्वोच्चले उल्ट्याइदिन्छ। जस्तै कि तपाईँ अस्तिको दिनमा हेर्नु भएन, सन्दीप लामिछाने जो एउटा हाम्रो राज्यको एउटा कमलको फुल जसमाथि ज ज ज क होइन, जबरजस्ती गर्ने मुद्दा होइन दियो र अदालतले त्यसलाई फैसला गरेको होइन, दोषी ठहर गरेको होइन, अनि कैद गरेको हो, अनि त्यसपछि तपाईँको उच्च अदालतले त्यसलाई सफाइ दिएको होइन भनेर तपाईँले थाहा होला नि। यो सब कुरालाई मध्यनजर गर्दै तपाईँ यति कुरा बुझ्नुहोस्, गल्ती गर्ने मान्छे चाहिँ कोही बस्नु हुँदैन, निर्दोष मान्छे चाहिँ तपाईँले फस्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझिहाल्नुहोस्। मेरो यो भनाइ हो, यो जो पनि गल्ती गर्ने मान्छेलाई कुनै पनि बहानामा त्यसलाई छोड्नु हुँदैन, चाहे त्यो राजा होस् या कि महाराजा होस्, त्यसलाई छोड्नु हुँदैन।
तर यहाँ त उम्किएको देखिन्छ।
उम्की यो राज्य अलिकति मैले भनिहालेँ, राज्य यदि गम्भीर भयो भने होइन, तपाईँको चाहिँ राज्यका निकायहरू गम्भीर भयो भने मलाई लाग्छ यो तपाईँले अघि सबै कुरा भन्नुभयो, निर्मला पन्तको हत्या, भण्डारीको हत्या, जे जे हत्या भयो, यो सब एक न एक दिन एउटा भनाइ छ, पाप धुरीबाट कराउँछ। एक न एक दिन जो सुकै पनि गलीमा गए पनि हैन, राज्य त्यसप्रति एउटा जुन राज्यको संयन्त्र छ नि, यो संयन्त्र सायद प्रभावकारी भयो भने यो क्लियर बुझ्नुहोस्, कोही बाँच्दैन। यो चाहे उमेश यादव होस् या चाहे अन्य कुनै यादव होस्, चाहे अन्य कुनै व्यक्ति होस्, बाँच्दैन, यो क्लियर होस्।
अन्तमा जनतालाई तपाईँ के प्रस्ट्याउन चाहनुहुन्छ कि यो जुन न्यायपालिका जुन छ त्यो न्यायपालिका निष्पक्ष कसरी हुन सक्छ भनेर छ?
निष्पक्ष त हुनुपर्छ नि हैन, निष्पक्ष नभएर हुँदैन हैन। जस्तै कि कुनै पनि मुद्दामा तपाईँलाई एक वर्ष, अधिकतम एक वर्षसम्म कैद तोकिएको हैन, त एक वर्ष तोकिएको छ नि हैन, धेरै गम्भीर किसिमको तपाईँले गल्ती गर्नु छोड्नै अवस्था भएन भनेपछि तपाईँ एक वर्षका लागि कैदमा जानुहुन्छ, एक वर्ष बस्नुपर्ने हो। यदि हैन धेरै गल्ती छैन, थोरै गल्ती छ भनेपछि त्यहाँका न्यायालयले जुन फैसला गर्छ, ल दोषी त ठहर भयो हैन, 2 महिना, 4 महिना, 6 महिना गर्नुपर्छ भनेपछि दोषी ठहर भएपछि त्यसको चाहिँ जरिवाना सजाय भयो त त्यसको भागीदार हुनुपर्छ नि हैन, त्यो हुन्छ। त्यसैले चाहिँ तपाईँले अब न्यायपालिकाप्रति विश्वस्त रहनुहोस् हैन। हामी सबै न्यायपालिकाले विश्वास गर्ने मान्छे हो। न्यायपालिका जहिले पनि गल्तीको दुधको दुध र पानीको पानी गर्ने हैसियत राख्छ हैन। त्यसैले चाहिँ त्यसमा चाहिँ तपाईँ कन्फ्युजनमा नपर्नुहोस्। हामी कानुनको मतलब कानुनी कुरा गर्छौँ र कानुन तर्कसम्मत जो कुरा छ यो चाहिँ कसैले वाञ्छनीय हुँदैन हैन। त्यसैले त्यो कुरा हजुरले बुझ्नु पर्यो र यस्ता कुराहरू हजुरको माध्यमबाट आफ्नो अधिकार, काम, कर्तव्य बुझ्नुपर्छ। यति तीनवटा कुरा बुझ्यो भने हामी कहिले पनि कसैलाई प्रति गल्ती गर्दैनौँ, गल्ती हुँदैन।
हस्, धन्यवाद।
नमस्कार।